ल झम्के काका, तपाईँकी छोरी लिनुस्, हाम्रो पैसा दिनुस्।
होइन, डल्लीले किन यसरी बाँधेको? डल्लीले पनि छोरीले लुकाएर दुध खान्थिन् क्या? मलाई खोलिदिनु भयो, दुखिसक्यो।
तँलाई त कसैले राख्छु म।
आमा, आमा, हेर्नु न मलाई यिनीहरूले यसरी बाँधेको। होइन, किन यसरी बाँधेको मेरो छोरीलाई तिमीहरूले? हो?
तपाईँकै श्रीमानलाई सोध्नुहोस् न, हामीलाई के सोध्नुहुन्छ?
मेरो उद्देश्य पुरा नभई तिमीहरूले जाने भएर किन लिएर आएको?
तपाईँको उद्देश्य सुद्देश्य हामीलाई थाहा छैन। तपाईँको छोरी लिनुस्, हाम्रो खर्च दिनुस्।
ओहो, खर्च दिनलाई त आउनु ठाउँबाट आउनु परेन। यसलाई लुकाएर 10-20 लाख झार होला भने मेरो प्लानै चौपट पार्दियो तिमीहरूले।
चौपट हामीलाई केही पनि थाहा छैन, हाम्रो खर्च दिने कि नदिने?
होइन, मेरो छोरीको किन यस्तो बिजोग गरेको भने तिमीहरूले?
बिजक सिजक थाहा छैन। हेर, मेरो उद्देश्य पुरा नहुन्जेल यिनीहरूलाई पैसा दिएर म यसलाई छुटाउनेवाला छैन।
होइन, तिमीले आफ्नै छोरीलाई बेचेको क्या? कति पनि माया लाग्दैन आफ्नो छोरीको?
माया कुरो नभएर तँलाई जाने भएर किन बोल्नु पर्यो? हेर केटा हो, तिमीहरूलाई जे जे मन लाग्छ गर, तिमीहरू सुको कौडी दिनेवाला छैन।
कस्तो घामट बुढो रहेछ। वाह, हिँड, लिएर जाऊ।
त्यही भएर मलाई त यसरी बाँधेको छन्, मैले तँलाई कसरी छुटाउने लाउने मेरो छोरी?
त्यहाँ त सासूले एक भारी दाउरा ल्याएकी थिइन्, जति खोज्दा नि पाउँदै पाइएन। अब आज पनि मलाई प्याता सासूले भात खान दिँदैन होला, विद्या राष्ट्र हो।
आमा, मलाई छुटाइदेऊ न, आमा।
यो त मेरो हल्लारीको आवाज हो कि क्या हो?
आमा, मलाई छुटाइदेऊ न, आमा।
ओइ, खोल्ने नखोल्ने हो, नखोल्ने हो।
खोल्दैन, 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 खोल्दैन।
हल्लारी आयो, भाग, हल्लारी भाग।
ओइ, तँ लाएर होइन, टोपी लगाइदे। अझ रुन्छस्?
कुरो बुझिस्?
बुझे।
ल जा, त्यही गरेर जा, ल जा।
चुप, हाला नगर है, चुप ल।
ससुराबा, मलाई छुटाउनु न।
ओए, यसलाई किन बालेको?
यसकै बाउलाई सोध्नुहोस् न, अनि थाहा हुन्छ।
तलक
तपाईँ यसको को हो र यत्रो चासो?
यो मेरो बुहारी हो, बुहारी।
हो, यो मान्छे चाहिँ सही भेटेछ, यसले चाहिँ पैसा दिन्छ होला।
के लाटाले पापाइरहेको छ, टाल्लै थुप्रो खोल्दै।
यसलाई त्यसै खोल्न मिल्दैन। यसको बाउले मेरी छोरी लगेर लुकाइदिनुहोस्, अनि त्यसपछि म मेरो सम्धिरेसँग पैसा झार्छु, त्यसपछि तिमीहरूलाई टन्न दिन्छु भनेर भनेको छ।
ओहो, तिमीहरू यसका बाउका लगेर त
लग्या त हो नि, तोकेको खर्च त परे, यसको परे खर्च त दिन्न भन्छ।
सम्झी बनाउँदो डाका। छोरीको यो अवस्था पनि वास्ता गरेन है त्यसले।
ससुराबा, मलाई छुटाइदिनु न, दुखिसक्यो।
छोरी त्यो झम्के डाकाको भयो नि बुहारी त मेरो पो हो त। ल भन केटा हो, मेरी बुहारी पाल्नलाई तिमीहरू अहिलेसम्म कति खर्च भएको छ भन, म दाम गरिदिन्छु।
त्यस्तै हो, 12,000 जति लागेको छ, 10,000 दिए पुग्छ।
ए, जम्मा 10,000? 1 2 3 4 5 6 7 8 9 10 11 10। ल ल, तिमीहरूको परे खर्च यो 10,000 रुपियाँ तिमीहरू लिइहाल ल। अब 10,000 भयो नि त। अब 1 2, यो 2,500 चाहिँ तिमीहरू दुइटा बाँडेर लिनु ल। ल, यो चाहिँ मेरो बक्स ल ल, बाँडेर लिनु। ल खोल्दै आऊ, ल खोल्दै, ल खोल्दै।
ल ठिटा हो है, तिमीले राम्रो काम गर्यौ। ल जा, ल जा, ल नमस्ते, ल जा, ल जा।
हस्त
ससुरा बा, अब म कहाँ जाने?
अब काम नि खान र सुत्न चाहिँ घरमै जानु माइत, काम चाहिँ मेरो घरमा गर्न आउनुपर्छ, हुन्छ?
हुन्छ।
भोक कतिको लागेको छ भोक?
2 दिन भयो राम्रोसित खाना नखाएको।
अब हेर तिम्रो त्यो प्याता आमाले पकाइ होला खानेकुरा है, त्यो टन्न खानु, कुरा बुझ्यौ? ल जा सम्झ,
हस्, हुन्छ।
ल जाऊ दुलै जाऊ, अब त्यसै गर जाऊ। अब झम्किएको छोरीले झम्के माथि नै जासुस, झम्के